तिम्रो प्रेमी बन्न चाहन्छु।
यति धेरै मान्छेहरूमा मलाई मन पराइदिनु भयो, मलाई तपाईँको प्रेमको लायक ठान्नुभयो, त्यसको लागि धन्यवाद। सो हस् हुन्छ, we can talk, we can see where things go.
आकाशमा मेघ गर्जन सक्छ, धरतीमा भूकम्प ल्याउन सक्छ सुन्दरताले।
हजुर,
त्यो सुन्दरता तपाईँभित्र रहेछ।
जस्तै अब अनुराधा कोइरालाले गरिराख्नु भएको छ, पुष्पा बस्नेतले गरिराख्नु भएको छ होइन, त्यस्तै विभिन्न ठाउँबाट विभिन्न मानिसहरूले गरिराख्नु भएको छ। त्यो भनेको नि एउटा आकाशमा मेघ गर्जने भन्नुभयो नि, हो त्यस्तै कामहरू हो होइन। एउटा चेन्ज लिएर आउने, त्यसको लागि कति कन्सिस्टेन्ट हुनुपर्छ, कति पर्सिस्टेन्ट हुनुपर्छ होइन, त्यो उहाँहरूले गरिरहनु भएको छ। हो, त्यो सुन्दरताले चाहिँ डेफिनेटली चेन्ज लिएर आउँछ।
वाह, चिया भनेको त यो हो नि। नेपाली माटोमा उत्पादन भएको खाँटी नेपाली स्वादको चिया, घैँटे चिया।
मलाई यो खाएर मेरो गाउँको याद आयो क्या, मधेस। मलाई त मिठो लाग्यो चिया। घैँटे चिया एकदमै मिठो छ।
बागबजारपछि अब हामी जाउलाखेल खरीबोटसँगै।
It different from the other tea जस्तो लाग्छ मलाई चाहिँ। It's very nice.
Typical एउटा जुन स्वाद हुनुपर्ने हो नि, त्यो स्वाद चाहिँ यो घैँटे चियामा छ।
नेपालको चियालाई चाहिँ अलिकता चाहिँ विश्व बजारलाई अलिकता पहिचान गराउँदाखेरि राम्रो हुन्छ भनेर त्यसको लागि चाहिँ लागि परेको छौँ होइन।
रेगुलर नै हो, जहिले आउने हो हामी यहाँ।
चिया खाएर चाहिँ मग्न बन्नुहुन्छ हामी।
फोन 015546389।
मिस मङ्गोल 2020 सिबिरा लामालाई म अगाडि बोलाउन चाहन्छु र उहाँलाई हामी घैँटे चियाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै शुभकामना छ। अब आउने दिनमा अझै तपाईँको प्रगति उन्नतिहरू देख्न पाओस् भन्ने अर्थले चाहिँ यस खदा र सम्मान गर्न चाहन्छु होइन। देशको एउटा प्रतिनिधित्व गरेर काम गरिदिने काम तपाईँलाई प्रतिबद्धता छ। Thank you. यो चाहिँ घैँटे चियाबाट चाहिँ दिएको एउटा लकी ब्याम्बो छ। यो लकी ब्याम्बोलाई जति तपाईँले हुर्काएर लानुहुन्छ त्यति नै तपाईँको जिन्दगी सफल रहोस् भन्ने एउटा अर्थमा चाहिँ दिएको छु। धेरै धेरै शुभकामना छ।
Thank you so much, एकदम Sweet and thoughtful.
okay है, thank you. okay,
Nepali टिपिक्यालिटीलाई घैँटे चियाको वेबाट लाँदै हुनुहुन्छ। त्यसरी अरू फिल्ड्समा हामीले पनि होइन हाम्रो नेपालीपन झल्किने धेरै कामहरू गर्दै जाउँ र उहाँहरूले भन्नुभएको छ, उहाँहरूको साथ हामीसँग सधैँ छ र त्यही साथ र मायाको अपेक्षा गर्दैछु। Thank you, thank you,
अझै राम्रो होस् भन्ने शुभकामना दिन्छु।
Thank you so much, sir.
Okay, thank you.
Thank you so much, sir.
दिन्छु होइन, हस्, धन्यवाद, thank you.
Thank you so much, sir. Thank you so much. मलाई चाहिँ एकदमै इन्सपायरिङ लाग्यो। यो फुल्यो भने हजुरहरू पनि यसरी नै फुल्नुहुन्छ भनेर सिकाउनु भएको थियो। त्यही भएर मलाई यो घैँटे चियाबाट उहाँले दिनुभएको एकदमै इन्सपायरिङ लागेको छ। Thank you so much, sir, for this lovely gift. Thank you.
Yeju Karmacharya second runner-up हुनुहुन्छ।
शुभकामना दिन्छु ल। Okay, thank you. यो अनि अघि पनि मैले भनिसकेँ यसको बारेमा है। यस ब्याम्बो जस्तो तपाईँको जिन्दगी होस् होइन, ल धेरै उन्नति गर्नुहोस् ल, thank you. गरिबीहरूलाई जुन चाहिँ ल्याएर तपाईँले मिडियामा एउटा प्रस्तुत गर्नुभयो त्यसलाई अझै अग्रसर गर्नुहोस् भनेर तपाईँलाई शुभकामना दिन्छु होइन, अझै राम्रो गर्नु। हस्, thank you, धन्यवाद है।
हस्, thank you very much, thank you यहाँको प्रेमको लागि।
हस्।
हामीसँग हुनुहुन्छ सिबिरा लामा, मिस मङ्गोल 2019 को टाइटल होल्डर। स्वागत छ यहाँलाई।
thank you so much.
Title hold गरिसके पछाडिको मजा कस्तो भइरहेछ?
एकदमै रमाइलो छ। यो चाहिँ कस्तो भने I have earned it for my life जस्तो हो नि त। अब यो जसले जे भने पनि कसैले मबाट लान सक्दैन यो टाइटल होइन, मैले जितेको प्रुफ छ। अब यो त एउटा मिस मङ्गोलको हिस्ट्रीमा it will be return होइन। सो त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। यो मेरो एउटा लाइफ टाइम अचिभमेन्ट हो जस्तो मलाई लाग्छ। So I'm very happy.
त्यो टाइटल लिइरहँदाखेरि तपाईँ कसलाई सम्झिरहनु भएको थियो त्यो बेला?
त्यो पोइन्टमा जब मेरो विनर नाम अनाउन्स भयो, I miss my sister. मेरो बहिनी चाहिँ थिएन त्यहाँ, किनभने ऊ बङ्गलादेशमा थियो। मेरो भाइ ऊ चाहिँ युएसमा छ होइन। सो अनि लगायत मेरो फुपू काकाहरू र मेरो फार डिस्टेन्ट रिलेटिभ्सहरू हु कुडन्ट मेक it, उहाँहरू, अनि अल्सो my best friend, ऊ चाहिँ मसँग मिस मङ्गोलमा एकदम सँगै सँगै हो कि, किनभने मैले सायद त्यो ट्यालेन्ट राउन्डदेखि लिएर होइन हाम्रो क्वेसन आन्सर्सहरू डिस्कसन, इभन हाम्रो प्रोजेक्टहरूमा my friends हुन्छ नि, मेरो दिल्लीको साथीहरू र मेरो बेस्ट फ्रेन्ड प्रतिष्ठा Rai, she is also help me so much के। अनि त्यो गर्दाखेरि चाहिँ सबैजना जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरू त हुनुहुन्थ्यो नै होइन। त्यो बाहेक चाहिँ यस मेरो डिस्टेन्ट रिलेटिभ्सहरू, मेरो भाइ बहिनी र मेरो बेस्ट फ्रेन्डलाई चाहिँ मैले एकदम मिस गरेँ त्यति बेला।
आकाशमा मेघ गर्जन सक्छ, धरतीमा भूकम्प ल्याउन सक्छ सुन्दरताले।
हजुर,
त्यो सुन्दरता तपाईँभित्र रहेछ।
जस्तै अब अनुराधा कोइरालाले गरिराख्नु भएको छ, पुष्पा बस्नेतले गरिराख्नु भएको छ होइन, त्यस्तै विभिन्न ठाउँबाट विभिन्न मानिसहरूले गरिराख्नु भएको छ। त्यो भनेको नि एउटा आकाशमा मेघ गर्जने भन्नुभयो नि, हो त्यस्तै कामहरू हो होइन। एउटा चेन्ज लिएर आउने, त्यसको लागि कति कन्सिस्टेन्ट हुनुपर्छ, कति पर्सिस्टेन्ट हुनुपर्छ होइन, त्यो उहाँहरूले गरिरहनु भएको छ। हो, त्यो सुन्दरताले चाहिँ डेफिनेटली चेन्ज लिएर आउँछ। ब्युटी एकदमै सब्जेक्टिभ कुरा हो जस्तो लाग्छ मलाई। त्यो एउटा मान्छेको पर्सपेक्टिभ फरक हुन्छ, ब्युटीको डेफिनेसन फरक हुन्छ जस्तो लाग्छ मलाई। र म चाहिँ के मान्छु भने सबैजना आफ्नो तरिकाले ब्युटिफुल हुनुहुन्छ। Everyone is beautiful in their own ways होइन। सो यस, म ब्युटिफुल थिएँ, त्यसको लागि मलाई कहिले पनि भ्यालिडेसन चाहिएको थिएन, किनभने जब म आफूले आफूलाई नै ब्युटिफुल मान्दिनँ तब अब संसारले त झन् के मान्थ्यो होइन। सो सेल्फ लभ भन्छ नि एउटा हो। ब्रेन्स, म सबैभन्दा ट्यालेन्टेड थिएँ त्यहाँ अथवा म सबैभन्दा ब्रेनी थिएँ चाहिँ म भन्दिनँ। सायद म प्रेजेन्ट भएको तरिका अथवा मैले दिएको आन्सर, त्यो स्पेसिफिक क्वेसन आन्सरहरू होइन, म स्टेजमा प्रेजेन्ट भएको तरिका धेरैले मन पराइदिनु भयो होला, जजेसले मन पराइदिनु भयो होला, मैले जुन कन्टेन्ट दिएँ त्यो उहाँहरूले मन पराइदिनु भयो होला। घैँटे चिया हो यो। मैले यो प्लेटफर्म जोइन गर्नुको कारण नै किनभने मलाई सोसियल एक्टिभिटिजमा मलाई एकदमै इन्भल्भ हुन मनपर्छ। म चाहिँ के बिलिभ गर्छु भने सबै यङ्स्टर्सहरू एम्बेसेडर हुनुपर्छ चेन्जको लागि, किनभने जुन हिसाबले हाम्रो सोसाइटी फ्रेम भएको छ, कति धेरै कुराहरू छ which still needs change, र त्यो चेन्जको चाहिँ हामी सबै युथहरूले एडभोकेट गर्नुपर्छ, त्यसको एम्बेसेडर हुनुपर्छ र भन्ने कुरा मान्छु। र त्यो सुन्दरता चाहिँ हामी सबैमा छ, अब निकाल्न बाँकी मात्र हो। मिस मङ्गोल हुनुभन्दा अगाडि सायद म त्यति कन्फिडेन्ट थिइनँ जस्तो लाग्छ मलाई, तर after Miss Mongol when I see mirror होइन, I see a very confident young lady who is ready to take on the world. So yeah, म मक्ख पर्छु आफूलाई देख्दा, मलाई खुसी लाग्छ।
के चाहिँ सबभन्दा बढी मनपर्छ आफ्नो?
Face wise, oh I think मलाई मेरो आँखा मनपर्छ र सबैजनाको पनि जब म हेर्छु तब I think your eye says it all भनेर भन्छ नि, मान्छेको आँखामा धेरै कुरा देखिन्छ जस्तो लाग्छ मलाई। सो हजुर, म आफूलाई आफ्नो पनि मलाई आँखा मनपर्छ र यदि मैले कसैमा हेर्नु पऱ्यो भने नि यस आइज।
तपाईँलाई डाइरेक्टली होइन प्रेमका प्रस्ताव कति बाक्लो हुने गर्दछ?
मलाई जस्ट धेरै मान्छेहरू आउनुहुन्छ, मसँग बोल्नुहुन्छ होइन, कफी खान जाऊँ भन्नुहुन्छ, भेटौँ भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ पोस्ट मिस मङ्गोल धेरै भयो। बोल्न आउनुहुन्छ, मलाई कङ्ग्रेचुलेसन्स भन्नेहरूलाई त म कसैलाई पनि मैले thank you भन्न छुट्याएको छैन। तर यस चाहनाहरू ठिकै छ। त्यो अट्र्याक्सन मन पराउने भनेको कसैले मलाई मन पराइदिनुहुन्छ भने thank you so much, त्यो नराम्रो कुरा होइन कसैलाई मन पराउनु होइन।
कसैले तपाईँसँग प्रस्ताव लिएर आयो कि तिम्रो प्रेमी बन्न चाहन्छु भन्ने व्यक्तिलाई तपाईँको उत्तर के हुन्छ?
यति धेरै मान्छेहरूमा मलाई मन पराइदिनु भयो, मलाई तपाईँको प्रेमको लायक ठान्नुभयो, त्यसको लागि धन्यवाद। So we can talk, see compatibility कतिको छ। प्रेम सम्बन्धमा उहाँले मसँग अब कुरा नगरिकन अथवा नभेटिकन, मलाई नचिनिकन त्यो भन्नुहुन्छ भने चाहिँ म त्यो कुरा मान्दिनँ, किनभने एउटा मान्छेसँग बोलेपछि, त्यो मान्छेलाई चिनेपछि बल्ल प्रेम हुन्छ जस्तो लाग्छ मलाई। I don't believe in love at first sight अथवा हुन्छ नि, म चाहिँ त्यो कुराहरू मान्दिनँ। सो हस् हुन्छ, we can talk, we can see where things go. त्यही हो, कुरा गरौँ, एकअर्कालाई चिनौँ र यदि हामी साँच्चीकै कम्प्याटेबल छौँ अब, किनभने म मिस मङ्गोल 2019 सिबिरा लामा भन्दैमा I'm not perfect, म तपाईँको लायक पनि हुन सक्दिनँ होला होइन। If you're a very nice person, ममा केही कमीहरू छ, मेरो कमी कमजोरीहरू म देखाउँछु, तपाईँ पनि देखाउनुहोस्। If you can work along होइन। So yes, let's see, let's talk, let's see where this goes भन्छु म।
अब पाउन बाँकी चाहिँ के छ?
मेरो लाइफको गोल फर्स्टमा त मेरो करियर, म सिएको इक्जाम्स दिनेवालामा छु मेमा होइन। सो एउटा मेरो करियरलाई एउटा पोइन्टमा पुर्याउनु त्यो मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज पनि हो र मेरो गोल पनि हो। अदर देन that मैले मिस मङ्गोल जस्तो ठुलो प्लेटफर्म पाएको छु। I'm so lucky to get that platform and that opportunity. So त्यसको अटमोस्ट युटिलाइज गरेर म चाहिँ एकदमै ग्ल्यामर भन्दा पनि सोसियल वर्कमा मलाई एकदमै इन्ट्रेस्ट भएको भएर म चाहिँ त्यो प्लेटफर्मलाई कसरी म एउटा नयाँ हाइटमा लगौँ र साथसाथै त्यहाँबाट सोसियली म कतिको इन्भल्भ हुन सक्छु र मैले सोसाइटीलाई के दिन सक्छु थ्रु that platform, जुनले गर्दा चाहिँ सोसाइटीमा पनि मेरो कन्ट्रिब्युसन होस् र मिस मङ्गोलको हाइट पनि बढोस् भन्ने कुरा चाहिँ त्यो दुइटा चाहिँ अहिले मेरो सर्ट टर्म गोलहरूमा रहेको छ।
यो आत्मविश्वास, यो जीवनलाई गहिरेर बुझ्ने कुरा कलेजमा सिक्नुभयो या हैन पारिवारिक वातावरणले हो?
मेरो ड्याड पनि सोसियली इन्भल्भ हुनुहुन्छ। मेरो पापाले पनि वालुङ उत्थान समाज, वालुङ अपलिफ्टमेन्ट सोसाइटी भनेर हाम्रो जुन एउटा वालुङहरूको हामी माइनोरिटीमा बिलोङ गर्छौँ नि त, त्यही भएर हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ, हाम्रो भाषा, हाम्रो धर्म चाहिँ सबै पछि गएर लोप हुन्छ, त्यही भएर हामी अहिलेदेखि जगेर्ना गर्नुपर्छ भनेर I have seen my dad do that when I was a kid. बच्चैदेखि पापाले त्यही गरिराख्नु भएको देखेको छु। इभन my मम, उहाँ पनि एउटा, मेरो मम्मी एउटा टिचर हो होइन, कति धेरै स्टुडेन्ट्सहरू उहाँलाई सम्झेर आज पनि उहाँको स्टुडेन्ट्सहरू डक्टर भइसके, इन्जिनियर भइसके होइन, उहाँहरूको विवाह भइसक्यो, त्यही पनि मेरो मम्मीलाई सम्झेर टिचर्स डेमा अथवा यसै पनि भेट्न आउनुहुन्छ। अनि मेरो मम ड्याडले चाहिँ हामीलाई सबैभन्दा के सिकाउनु भएको छ भने हामी जतिसुकै पैसा कमाउँ त्यो ठुलो कुरा होइन, तर as a person, as an individual तिमीले सोसाइटीलाई के दिन सकेको छौ, तिमीले देशलाई के दिन सकेको छौ। मेरो मम्मी पापा सधैँ भन्नुहुन्छ कि हाम्रो छोराछोरी होइन, देशको छोराछोरी हुनुपर्छ तिमीहरू भनेर। त्यो पारिवारिक वातावरणले नै गर्दा होला सायद म यहाँ छु जहाँ म छु।
घैँटे चियाको यो चुस्कीसँगैको यो छोटो मिठो बसाइ निकै अर्थपूर्ण लागेको छ र यहाँलाई धेरै धेरै यो समयको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much for the coverage. म चाहिँ सोसियल मिडियाको पावरमा एकदम बिलिभ गर्छु होइन, किनभने आजकलको दुनियाँ नै सोसियल मिडिया जेनेरेसन हो होइन, त्यही भएर इन्टरभ्यू लिइदिनु भयो। मेरो जुन एउटा वर्क छ अथवा मेरो जुन भ्युज ओपिनियन छ त्यो धेरै मान्छेले तपाईँको थ्रुबाट थाहा पाउँछन्, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Miss Mongol 2019 first runner up Renu Pun मसँग हुनुहुन्छ। रेणु, स्वागत छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
रेणुका, आफूलाई केही फरक महसुस गरिरहनु भएको छ?
हजुर, अब यो ताज सँगसँगै आफूमा अलिक बढी रेस्पोन्सिबिलिटी भएको जस्तो मलाई महसुस भइरहेको छ। पहिला चाहिँ म नर्मल्ली रेणुका पुन भनेर चिनिन्थेँ मेरो साथीहरू, मेरो फ्यामिलीहरूबाट, तर अहिले चाहिँ Miss Mongol first runner up Renuka Pun हो है भनौँ न, फिल भइरहेको छ मलाई, अलिकति केही चेन्जेस आएको हो कि।
यसले तपाईँलाई केही पावर दिए जस्तो भइरहेछ कि छैन?
हजुर, एकदमै। यो मेरो यो टाइटलले चाहिँ मैले जुन पनि फिल्डहरूमा अब मैले कुनै पनि एक्टिभिटिजहरूमा इन्भल्भ हुनको लागि चाहिँ फर्स्ट प्रायोरिटी पाएँ नि त, त्यसैले गर्दा चाहिँ यो टाइटलले चाहिँ एकदमै पावरफुल छ र सँगसँगै आफूलाई पनि भनौँ न प्रस्तुत गर्ने मौका पाइराखेको हुन्छु मैले। र मेरो चाहिँ सानैदेखि नै सोसियल वर्क गर्ने सोच छ। सायद म यही सोसियल वर्कमै इन्भल्भ हुन्छु होला। यो आफ्नो पावरलाई, आफ्नो टाइटललाई चाहिँ अगाडि बढाउँदै त्यही कुराहरूमा चाहिँ म इन्भल्भ हुँदैछु।
यङ जेनेरेसनमा कहाँनिर करेक्सन गरेर अलिकति यसको पावरलाई हामीले उपयोग गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर, युवा पुस्ता भनेकै भोलिको कर्णधार हो नि त हाम्रो देशको। मेरो विचारमा चाहिँ युवा पुस्ताहरूले चाहिँ अब रोजगारीहरू चाहिँ अवसर पाइराखेको छैन, उहाँहरू अब त्यसै कारणले अब विदेशिनु परेको छ। सायद अब यो युवा पुस्ताहरूलाई पनि यही आफ्नै देशमा केही गरौँ न भन्ने एन्टरप्रेन्योरको भावना खालको यो मोटिभेसन प्रोग्रामहरू हाम्रो अब सबैले अब भनौँ न सरकारले नै दियो भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै आफ्नो केही काम गर्नलाई चाहिँ सजिलो बनाइदिन्छ जस्तो लाग्छ र सँगसँगै आर्थिक स्थिति पनि इन्क्रिज हुने हो कि भन्ने खालको चाहिँ मेरो पर्सनल भावना हो। र अब सँगै युवा पुस्ताहरू चाहिँ एकदमै लागु औषधमा फस्ने, आफ्नो अब भनौँ न रेस्पोन्सिबिलिटीहरू पुरा नगर्ने, यस्तो मानसिक तनाव सँगसँगै सोसियल मेन्टल्ली, फ्यामिली यता सबैबाट उनीहरूलाई यो युवा यङ जेनेरेसनमै हुने हो नि त सबै तनावहरू, उहाँहरूलाई चाहिँ अब मोटिभेट गर्ने खालको प्रोग्राम चाहिँ चलाउनु पर्छ जस्तो मलाई लाग्छ।
अब सामाजिक काम भन्ने बित्तिकै कुन सेक्टरमा चाहिँ बढी काम गरौँ भन्ने लागिरहेको छ? कस्तो कस्तो कामहरूबाट स्टार्ट गर्न सकिन्छ?
सानैबाट सानसानै कामबाट स्टार्ट गर्न सकिन्छ। जस्तै अब कसैलाई अब केही कुरामा फसिरहेको छ भने, केही कुरामा मद्दत चाहिरहेको छ भने म पर्सनल्ली गर्न सक्छु जस्तो मलाई चाहिँ लाग्छ।
रेणुका, तपाईँका मातापिता तपाईँलाई जन्म दिनुहुने, उहाँहरूको जीवन स्टाइल, जिन्दगी जिउने शैलीबाट तपाईँ इन्सपायर हुनुहुन्छ?
म इन्सपायर छु, किनभने मेरो मातापिताले जति पनि गर्नुभएको छ मेरै लागि, अब जस्ट फर इक्जाम्पल उहाँहरूसँग अब केही कुरा भनौँ न, सबैलाई सबै कुरा पुग्दैन, उहाँहरूले पनि केही हाम्रो इच्छाको लागि आफ्नो माया मन सबै मार्नुभएको होला।
जस्तो
मलाई चाहिँ उहाँहरूबाट चाहिँ एकदमै इन्सपायर छ। मेन कुरा चाहिँ उहाँहरूको भनौँ न मन हो, त्यही मन नै मेरोमा आयो जस्तो लाग्छ यो सोसियल वर्क गर्ने चाहिँ भावनाहरू।
तपाईँको उज्जवल भविष्यको कामनासहित धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir for भनौँ न मेरो अब टाइटललाई चाहिँ यसरी मिडियाद्वारा चाहिँ प्रस्तुत गरिदिनु भएकोमा।
कस्तो फिल भइरहेछ?
मेरो त लाइफस्टाइलै चेन्ज भयो जस्तो लागिरहेछ। एभ्रिवेयर अब साथीहरूलाई भेट्दा पनि, फ्यामिलीमा यता गेट टुगेदरहरू हुँदाखेरि पनि अब ओ तिमीले जित्यो, अँ तिमी एकदम डिजर्भिङ थियो यस्तो टाइपको कुराहरू हुने, अनि पहिलाभन्दा बढी प्रायोरिटी पाएको जस्तो फिल भइरहेछ। अब बाहिर निस्किने बेला पनि पहिला त नर्मली नै ड्रेसअप गर्थ्यो, नर्मली नै हिँड्थ्यो। अब टाइटल जितेपछि अँ मैले त टाइटल जितिसकेँ, अब अलिकति मेकअप गर्नुपर्छ, अलिकति वेल ड्रेस्ड हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ यस्तो बाहिर निस्किँदा यस्तो आइरहेको हुन्छ दिमागमा।
मलाई धेरै व्यक्तिहरूले मन पराउँदा रहेछन्, धेरैको रोजाइमा पर्दा रहेछु भन्ने कुरा फिल भइरहेछ।
त्यही त्यसरी नै अब एकदम खुसी लागिरहेछ कि जितेपछि झन् बढी नै अटेन्सनहरू पाउने त्यस्तो भइरहेकोले अँ म पहिलाभन्दा डेभलप भइसकेँ, अब राम्रो हुँदैछ, अब यस्तैलाई नै अघि बढाउँछु भनेर आइरहन्छ।
कति सुन्दरी जस्तो लाग्न थाल्यो।
त्यस्तो चाहिँ केही लागेको छैन मलाई त, पहिला जस्तो थिएँ त्यस्तै लाग्छ। जे होस् अब एउटा स्ट्यान्डर्ड चाहिँ अप भइसक्यो चाहिँ लाग्छ।
त कस्ता कस्ता क्रियाकलापहरूमा आबद्ध भइरहनु भएको छ?
सर्वप्रथम चाहिँ हामी एउटा सोसियल वर्किङ गर्ने भनेर चाहिँ हाम्रो प्लान थियो खास गरी, तर कहिले न कहिले कोही न कोही अलि बिजी भइरहेको भएर चाहिँ त्यो चाहिँ अहिले अघि बढ्न सकिरहेको छैन। तर अब त्यो बाहेक हामी प्रोफेसनल्ली चाहिँ मैले एक दुईवटा फोटोसुटहरू गरेको छु, अनि यस्तै जजिङहरू पनि गरेको छु मैले यही 1 मन्थको अन्डरमा।
नयाँ प्लानिङहरू के छ?
म मोडलिङ प्लस यस्तै सोसियल वर्किङ पनि दुवै डेभलप गर्न चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.